हेलो एभ्रिबडी, नमस्ते। आजको यस भिडियोमा मैले तपाईँलाई केही अपडेटहरू दिन गइरहेको छु। जस्तै मलाई धेरैजनाले सोधिरहनु भएको थियो स्कुल कलेजहरू कहिले खुल्छ भनेर सोधिरहनु भएको थियो, त्यसको बारेमा मैले अपडेट ल्याएर आएको छु। खास के हो भन्दाखेरि फागुन 1 गतेदेखि 12 वर्ष माथिका विद्यार्थीको हकमा नियमित भौतिक पठन पाठन र सोभन्दा कम उमेरका विद्यार्थीको हकमा आलोपालो कक्षा सञ्चालन हुने गरी अघि बढ्न भनेर सिसिएमसीले सिफारिस गरेको थियो है त। अनि त्यो सिफारिसलाई आधार मानेर जिल्ला प्रशासन कार्यालय काठमाडौँ, भक्तपुर र ललितपुर तिनवटा कार्यालयहरूले चाहिँ आदेशहरू जारी गरेका छन्। हाम्रो आजको मुख्य पोइन्ट भनेको 2 नम्बर हो है। 2 नम्बरको शैक्षिक क्रियाकलाप तथा परीक्षा सम्बन्धी एक्जामहरूको बारेमा अपडेट छ। जस्तै अब यहाँ लेखिएको छ, विश्वविद्यालय, विद्यालय, कलेज, ट्युसन सेन्टर, तालिम वा अन्य प्रकारका शैक्षिक क्रियाकलापहरू जनस्वास्थ्यको मापदण्ड पालना गरी 2078 फागुन 1 गतेदेखि सञ्चालन गर्न सकिने भनेर आदेशमा उल्लेख गरिएको छ। आदेशको क नम्बरमा। त्यसै गरेर तल के भनिएको छ भनेपछि, तर विद्यालय सञ्चालन गर्दा कक्षा 12 वर्ष पुरा भएका विद्यार्थीका हकमा नियमित र 12 वर्ष पुरा नभएका विद्यार्थीको हकमा विद्यार्थी सङ्ख्या समेत विचार गरी सम्बन्धित स्थानीय तहसँगको समन्वयनमा विद्यालय व्यवस्थापनले आलोपालो वा सिफ्ट प्रणाली कक्षा सञ्चालन व्यवस्था मिलाउने भनेर भनिएको छ। त्यसै गरेर 2 नम्बर पोइन्टमा भनेको हाम्रो सबै 2 नम्बर पोइन्टमा हेर्नु त, सबै किसिमका परीक्षाहरू स्वास्थ्य मापदण्डको पालना गराई जेट आकारमा सिट व्यवस्थापन गरी 2078 फागुन 1 गतेदेखि सञ्चालन गर्न सकिनेछ भनेर आदेशमा उल्लेख गरेको छ। यो भनेको चाहिँ मतलब अब तपाईँहरूको स्कुल कलेजहरू खुल्नेछ फागुन 1 गतेदेखि र विश्वविद्यालय, विद्यालय, कलेज, ट्युसन सेन्टर भएभरिका शैक्षिक क्रियाकलापहरू हुने सबै क्षेत्रहरू खुल्ला हुनेछन् फागुन 1 गतेदेखि। र यो भ्याक्सिन नलगाएको अथवा सञ्चालन गर्दा 12 वर्षभन्दा कम भएकाले भ्याक्सिन लगाएका छैनन् नि त, 12 वर्षभन्दा माथिकोले लगाएका छन् र त्यही भएर 12 वर्षभन्दा मुनिको लागि चाहिँ सम्बन्धित विद्यालयले विद्यार्थीको सिट सङ्ख्या हेरेर चाहिँ विचार गर्न सकिने र स्थानीय तहसँग, लोकल गभर्मेन्टसँग केही समन्वयन गरेर गर्न सकिने भनिएको छ भने तपाईँहरूको परीक्षा चाहिँ सबै परीक्षाहरू हुनेछन् अब चाहिँ र फागुन 1 गतेदेखि हुनेछ, 2078 फागुन 1 गतेदेखि सञ्चालन गर्न सकिनेछ र स्वास्थ्यका पुरै मापदण्ड पालना गरेर तपाईँहरूको एक्जाम जेट आकारमा सिट व्यवस्थापन गरी लग्न सकिने भनेर जिल्ला प्रशासन कार्यालय काठमाडौँको आदेशको 2 नम्बरको शैक्षिक क्रियाकलाप तथा परीक्षा सम्बन्धी व्यवस्थामा उल्लेख गरिएको छ। थप केही अपडेटहरू आयो भने म तपाईँलाई ल्याएर पक्कै पनि उपस्थित हुनेछु। त्यस्तै गरेर तपाईँ अब ग्रेड 11, ग्रेड 12 र एससीको बारेमा पनि अब केही दिनमै अपडेटहरू आउनेछ, त्यसको लागि पनि अपडेट भइरहनु होला। च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। हस्, सबलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।